सत्तारूढ नेकपा एमालेका सचिव योगेश भट्टराईले चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण छिट्टै हुने दावी गरेका छन्। सचिव भट्टराईले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सीले नेपालको भ्रमण गरी यहाँको विकासमा उत्साह जगाउनु गौरवको विषय भएको पनि स्पष्ट पारे। उनले प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणपछि दुई मुलुकको बीचको सम्बन्धमा न्यानोपन आएको स्मरण गराए। सचिव भट्टराईले मुलुक सही दिशामा अघि बढेको पनि दावी गरे। उनले मुलुकलाई समृद्ध बनाउन सरकारले अनुकूल वातावरण बनाउँदै लगेको पनि उल्लेख गरे।
हाम्रो प्रधानमन्त्रीको भारत भ्रमणले र भारतीय प्रधानमन्त्रीको हुन लागेको नेपाल भ्रमणले ती सम्बन्धहरूलाई न्यानोपनमा रूपान्तरण गर्नेछ। हाम्रा कतिपय मिसअन्डरस्ट्यान्डिङहरू हल हुँदै जानेछन्। दुई देशका बीचमा आपसी सद्भाव बढ्नेछ, सहयोगको आदान प्रदान पनि हुनेछ र छिटै नै चिनिया राष्ट्रपति सी जिनपिङको पनि नेपालमा भ्रमण हुँदैछ। यो हाम्रो निम्ति गौरवको कुरा हो। चीनका राष्ट्रपति, भारतका प्रधानमन्त्रीले चासोपूर्वक नेपालको भ्रमण गर्ने र यहाँको सरकारसँग सहकार्य गर्ने जुन उत्साह देखाउनु भएको छ, त्यो नेपालको निम्ति ज्यादै सुखद कुरा हो, ज्यादै महत्त्वपूर्ण कुरा हो।
सचिव भट्टराईले माओवादी केन्द्रसँगको पार्टी एकताको आधार तय भइरहेको पनि बताए।